अलि ढिलो जाम यार, मलाई कपडा घरमा धुने कुनै मुड छैन मलाई आज।
Careful with your pretty eyes and run.
हामी चाहिँ भयो असिम घर आएको 7 बजी जाने भनेको 4:65 64 7:46 भइसकेको छैन। झोला यहाँ छ मेरो, हेलमेट यहाँ छ। यो आउँछ डर। सहज बाइक सफा खाँदैछ। अँ
खुसी भयो।
सहजले काम गर्दैछ।
भिडियो देखाइदिउँ।
मेरो चाहिँ यहाँ बाहिर छ न, त्यहाँ अब सहज घर जान्छ, सहज घर बसी त्यो सबै त्यही घर आउँछन् न, अनि त्यसपछि अनि जान्छ। मैले चाहिँ मोटो ब्लग अझै गरेको छैन होइन, एउटा मात्र ब्याट्री छ कि, त्यही भएर डाइरेक्ट हिँड्ने बेला भने बल्ल गर्छु है। अहिले कहाँ हो?
बल लिएर अनि फेरि टेबल टेनिस खेल्न जानु।
टाइम लगाउनु 8:40 हुन लाग्यो। हुक्का बनाउँदैछ सोल्टीले।
बच्चालाई त गाली गर्छ, ढाड पारिदिन्छ भन्छ।
म तिमीभन्दा पहिला उठेको थियो होला।
छ नि।
ल रन्डी कट्टु लाएर बस। अनि आउँदा फेरि कट्टु लाउनु चप्पल खोज्नु थालेछ नि बिहान।
9 बज्न लाग्यो। सरोज, असिम, मिसर दाई, त्यसपछि हजुर नाम के अरे? मदन। त्यसपछि अझै मनोज, के तिनको नाम? मनोज भाइ होइन?
मनोज।
मनोज भाइ छन्। 1 2 3 4 5जना भयो, 5वटा बाइक, 6जना भयो। अब यहाँ हिँड्न लाग्यो है, अब डाइरेक्ट बाटोमा भेट्छु अब हिँडेपछि। अहिले चाहिँ हामी खै मनोज भाइको घर जाऊँ भन्थ्यौँ कि अरे, अनि त्यसपछि जाने होला मनोज भाइको घर गएर। म चिनेको त छैन, फेरि एकैछिन हामी जाऊँ, त्यो त्यहाँ मनोज भाइको घर जान्छौँ, त्यसपछि अनि निस्किन्छौँ है त। म डाइरेक्ट त्यहाँ गएपछि भेट्छु। एउटा त भेटिसकेँ, कचौरी भन्ने होला, एउटा भेटिछ, त्यो भएर बचाइ बचाइ भ्लगिङ गर्नु पर्छ क्या आज। के भयो, कता हो? सन्चै छ? सन्चै भेटेँ भन भाइहरूलाई। अब जाऊँ। यिनको एलाइनमेन्ट बिग्रियो जस्तो छ हल्का बाइकको। साउन्ड क्वालिटी कस्तो आएको छ मलाई थाहै छैन है। कताबाट जाने हो अब? टोटल चाहिँ हामी 1 2 3 4 5 6 6वटा बाइक भयो, अनि 7जना मान्छे। तर टायर वार्मअप गरौँ यहाँ, टायरै चिसो छ, टायर हल्का तताम, त्यसपछि भगाउँला। मोबाइलको चेन त लाएको छु नि, यो चेनै नलाइरह होला फेरि। सोल्डर यहीँ रहेछ, म त टाढै निस्केछन् क्या भनेको त। त्यही भाइको नम्बर प्लेटै छैन यिनको अब असिम डर यिनको नम्बर प्लेटै छैन के। पुलिसहरू भेटिनु भयो भने अलि झ्याउ हुन्छ, त्यही हो। अरू त सब ठिक छ। भाइहरूलाई भेटाउने हाइवेमा मात्र होला, अफरोडमा भेटाउनु त्यस्तै हो। पानी पर्यो यार, केटाहरू आउँदैछन् पछाडि। आनन्द आनन्द हिँड्दै थियो, मलाई अलि सुस्त हिँड्न गाह्रो लाग्छ क्या, त्यही भएर म हल्का स्पिडमा आइदिएँ। कहाँ केटाहरू अब रेनकोट लाउने हो क्या, माथि त धेरै पऱ्यो जस्तो लाग्छ। गोप्रो पनि भित्र हाल्नु पऱ्यो। केटा त वहीँ रोक्यो नि त हो।
पानी हो गरेको।
अँ पानी पर्दिन, अब झन् बढ्यो त, ओहो
हामीले जुत्ता नलगाएको ठिक गरे।
झन् बढ्यो भाइ पानी। अब एकैछिन बसौँ अनि पानी हल्का सुकेपछि अनि बल्ल जाने क्या, नभए फेरि रेनकोट लाउँदा गर्मी भइहाल्छ, यो पानी उहाँ गएर परिरहेको हुन्न फेरि, त्यो भएर एकैछिन बसौँ अनि त्यो पानी सुकेपछि जाउँला। केटाहरू अगाडि गइसक्यो नि, त्यहाँ तल पानी पर्ने थियो नि त, त्यो रेनकोट लगाएको थियो, फेरि रेनकोट खोलेको के। अनि दाइको मोबाइल छ कि नै भनेर पनि हेरेको क्या, मोबाइल राख्नु नथ्यो, फेरि मोबाइल हराउने तनाव हुन्छ नि त हो। अनि डाइरेक्ट अब म केटाहरूलाई क्याचअप गरेपछि भेट्छु त। आजको भ्लग पनि त्यति राम्रो नै हुँदैन होला, किनकि म धेरै ब्याट्री बचाइ बचाइ भ्लग गर्नु पर्ने भएछ। मेरो प्लान चाहिँ अब कतै घुम्न जाने छ, अनि त्यतिखेर चाहिँ गयो भने चाहिँ म ढुक्क ब्याट्री चाहिँ किन्छु। बुटोलमा चाहिँ लास्टै महँगो भन्नुभयो क्या, बाइकको ब्याट्री आउँछ हो त्यत्रो पैसाले, त्यत्रो महँगो भन्दैपछि नि जब म केटाहरूलाई क्याचअप गरौँ बल्ल। अब फेरि अघि त गर्मी भएको थियो त्यो रेनकोटभित्र त।
लाइन छ, म त ओभरटेक गर्दैन हो, डर लाग्छ मलाई त। अनि एउटा कुरा भन्नु भुलेँ, आज हाम्रो ग्रुप राइडमा चाहिँ दुईजना भ्लगर छन्, दुईजनै डटमा, एकजना भाइ भयो एकजना, तिनको नाम चाहिँ मलाई थाहा छैन, दुईजना छन् होइन, दुईजना क्रस होला, म डुक होला, पछाडि आउँदैछन्, तिनीलाई कुरेको भयो। होइन ल जाऊँ। अब सालजन्डीमा लामो, अब यहीँ यहाँदेखि गयो यसो गयो अनि आइहाल्यो, यो घाट कट्ने बित्तिकै आइहाल्छ सालजन्डी। पहिला पहिला यो बाटो यति घुम्थ्यो म, यति घुम्थेँ सानो सानो, यस्तो मजा आउँथ्यो के भन्ने। फ्युलको प्राइस बढ्यो क्या, त्यसो त घुम्न सुम्न गायबै भयो। त्यही त हो, पैसा प्राइस कम हुँदा घुमियो, प्राइस बढ्यो थपक लगाएको घर अनि। अझै यहाँ आइसक्यो म न, सालजन्डी पुग्न लागिसक्यो, सालजन्डी अब यस्तो कट्ने बित्तिकै आइहाल्छ।
मनोज गएको? मनोज गएको?
मनोज कहाँ गएको तिमी?
मनोज गएको र ड्युटीमा?
अब फर्केको है तिमी?
मनोज फर्केको ड्युटी गर्नको लागि
के भन?
पेट्रोल हाल्न गएको।
ए त्यो त म तिमीलाई फर्केको देखेको थिएँ, हामीलाई खोज्न आयो नि के भनेको त, पेट्रोल हाल्न गएको। एउटा क्रस भयो, एउटा त्यहाँ छ क्रस पायो, तिनवटा हो। अनि भाइले चाहिँ पेट्रोल हाल्न गएको छ, उहिले हाल्न लाग्यो। बिचमा एउटा यत्रो ठुलो पटो लागेको थियो, कति थियो म 100देखि अब माथि थियो होला, पटो लाग्यो कि बिचमा।
मलाई दुई हान्न खोजेको कि भनेको दुई गियरमा
मैले त उडेको थियो। हजुरले न अघि मनोजले त हानेको थियो।
त आरएममा हानेको होला नि त।
होइन मेरो
यस्तो नराम्रो पटोमा पर्थ्यो त, स्पिडमा बढी थियो कि होइन, त्यो सर्टै घट्यो कि। सोल्टी पनि भ्लगर हो? ए नाम के त च्यानलको? हजुर ल गएर सब्सक्राइब गरिदिउँ है।
एकेसी भ्लग।
मेरो चाहिँ केटिएमसी भ्लग, केटिएमसी भ्लग।
Driving all day, searching all night, can't seem to focus this double sight. This is a tale, sworn in a sight, finding my way back to life.
पछाडि पल्ट्यो भने त ढाँसमा सब जान्छ कि, त्यो डर लाग्छ मलाई। अब यहाँ बाइक पनि ध्वस्त हुन्छ। सामानहरू किन्नु रहेछ खाने। अब जाऊँ है त, गर्मी हुन लाग्यो त। अब जाऊँ न, अब हिँडेको यहाँदेखि। टाइम भनिदिउँ, टाइम 10 बज्न 5 मिनट, ल 10 भन्यो नि भयो होइन। ओहो आज पारी हो। जाऊँ अब, पन्जाको हाल्नु नि बेहाल भएछ। हामी सालजुन्डीदेखि भित्र आइसक्यौँ। केटाहरूलाई चाहिँ उडी उडी धुलो उडाउँदै गर्छन् हो। पटोल त यहाँ कति छ कति पटोल पनि छ, अनि यो बिचमा त ढल्कावाला पनि छ क्या। अगाडि जान्थ्यौँ हामी चाहिँ आनन्द आनन्द जाउँला, यसमा चाहिँ उठेर चलाउँ न। ओहो अलि अलि ढिलो जाऊँ यार, मलाई कपडा घरमा धुने कुनै मुड छैन मलाई आज। त्यो आनन्द आनन्द धुलो नखाइकन जाऊँ। ओहो उठाउन लागेको छ, मर्न त हुँदैन हो। बल्ल पक्कीबाट अघि त भेजा अझै एकैछिन त। अरू नै हावा कम राखेको छु टायरमा, बाउन्स गर्दैन भने त्यही पनि बाउन्स गर्छ टायरले, के भन्ने अब। असिम ए सुन न,
मा।
अब केटाहरू उठ्दै जान्छन्, हामी टुक्को टुक्को सुस्त सुस्त आनन्द आनन्द। हाम्रो सर्जन विली खतरा हान्छ सोल्टीको, तर बाइकमा हान्दै बाइक बिग्रेछ। बाइक के भन्छ अरे? एफआई गएको र नत्र यस्तो हुन्थ्यो बाइक, यस्तो हिँड्थ्यो एउटा बाङ्गामा। जाम जाम, हावा पनि कम छ कि, त्यो ढुङ्गामा पऱ्यो भने होइन रिम बेन्ड हुन्छ कि। मेरो साइकलको योभन्दा पहिलाको भ्लग हेरिसक्नु होला, मेरो साइकलमा 3 ठाउँ बेन्ड खायो क्या, हावा कम थियो चलाइदिएको अफरोडमा बेन्ड भइदिएर। तर बाटो चाहिँ पहिलाभन्दा धेरै राम्रो बनाएको रहेछ। फर्किँदा यस्तो गर्मी हुन्छ क्या अहिले, फर्स्ट हिलोमा हिँड्नेवाला बाटो आयो।
अब यो टायर चेक हुन्छ कतिको चल्छ। हो त्यस कि त के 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 आउँदैन है ल। यो अपोलो टायर मैले हालेको, म भेजा आउँछु क्या, किन हालेको जस्तो आउँछ मलाई त। यो टायरको बारेमा पनि भ्लग आउँछ, चाँडै आउँछ, बनाउँछु म यो भ्लग। त्यो पहिला मैले टायरलाई पुरै कन्डिसनमा युज गरेपछि बल्ल अनि रिभ्यू गराउँछु भनेर के। कसै कसैको फेभरेट टायर होला अपोलो न, अब हुन्छ है। अब जस्तै अर्को भ्लगमा भनौँला, यो भ्लगमा लामो हुन्छ कि, ब्याट्री पनि कम छ, एउटै छ ब्याट्री। र एनएसको चाहिँ एकजना बस्दा पनि छुन्छ, झन् दुईजना बस्दा पनि पुरा छोइदिइरहेको क्या। तर पहिला त धेरै राम्रो भएको छैन, पहिला त भेजा बाटो थियो, तर क्या राम्रो क्या, यस्तो यस्तैमा आएर बस्नु मजा आउँछ क्या। ल वाटर क्रसिङ, म त साइडबाट जान्छु। जुत्ता त्यसै फोहोर अझ धुन पर्छ हो, धोयो भने भयो, न त स्याट्टा पालिस लगाइदियो, जुत्ता पालिस लट्टै भइहाल्यो नि। ओके टु गो। ल क्या राम्रो देखेछ कि ठ्याक्क यस्तो। ल हिँड्यो हिँड्यो, सोल्टी हिँड्यो, सोल्टी हिँड्यो। तर मेरोभन्दा चाहिँ यो मिसाडी दाइको टायर चाहिँ धेरै चिप्लिँदो रहेछ, त्यो चाहिँ मैले ख्याल गरेँ। हिलो बाटोमा चाहिँ धेरै अगाडिको टायरमा वेट राख्नुहुन्न कि, चिप्लिन्छ, पछाडि राख्नुपर्छ यस्तो गरेर। ओहो केटाहरू पुगिसकेन ल, आइसक्यो यहीँ नजिकै हो, धेरै टाढा छैन। जो जसको स्ट्रिट बाइक थियो, हामी चारजनाको थियो कि, अर्को दाइ चाहिँ गइसक्नु है। क्रस फायर ग्रुपहरूसँग हामी चाहिँ आनन्द आनन्दै क्या खतरा देखेछ हो। पर क्रसिङ आयो, तानो तानो एनएसले तान्यो तान्यो। तर पहिला जस्तो एक्सट्रिम चाहिँ बाटो रहन्छ, म त स्मुथ छ मजाले, स्कुटी ल्यायो भने हुन्छ, जे ल्यायो भने हुन्छ। केटाहरूले यहीँ कुदै रहेछन्। हो झन् झन् अरुण आनन्दै चलाउँछ, ढिलो हुन्छ। उहाँ पोइन्ट पनि बनाएको छ क्या नास्ता खानालाई। हो ओहो ढुङ्गा हानेन केटाहरूले। यताबाट हो कि मिठो चल्दैन? अँ ल आउँछ नि होला। एक गियरमा छोडिँदैन, ब्रेक अचार्नु पनि पर्दैन कि, अगाडि हान्नु पर्दैन, पछाडि हान्नु पनि पर्दैन कि। अब धेरै गयो भने पर्छ न त यत्तिकै नै जान्छ कि। धेरैले के गर्छन् भन्दा पछाडि ब्रेक हानेर बस्छन्, अनि ओह्रालोमा एकैछिनमा ओभर हिट भइहाल्छ। हिट भएपछि त्यो ब्रेक फ्लुइडको पनि हुन्छ कि, क्यापेसिटी हुन्छ कि, त्यो लिमिटभन्दा माथि गयो भने चाहिँ त्यसपछि ब्रेक लाग्न छोड्छ कि, त्यो भयो। अनि ब्रेक प्याडको क्यापेसिटी हुन्छ। ओहो उठेर गराउनु पर्दो रहेछ, ठिकै छैन। यताबाट पनि बाटो बनाएको छैन अरे, यताबाट जाऊँ भन, उताबाट गइरहेको हो कि अरे। ऐसा बाटो त मिठो बनाएको रहेछ नि त। फेरि यता सिधै यता गइदिइरहेको म त। यहाँदेखि बाटो रहेछ, अझै हिट भएको छ हो। पन्जाको हालत यस्तो खत्तम भएको छ, यहाँ टुटेछ, पुग्यो। अब उहाँ माथिको जाने हो, अब लास्टै हिट भएको छ हो। ए यहाँ आइज, सरी उता आउने यता माथिबाट झर्झर यस्तै आउने क्या। सहजको हालत यस्तो भएको छ। वाइट ड्रेस लगाएको थियो, जाकेट रहेछ। अब आइसक्यो भन, त्यही हो झर्ना यहाँ छ नि, यहाँ झर्ना र अनि त्यहाँ पाइप भुलेको छ, फेरि पाइप लिन जानुपर्छ। बाइकहरू यहाँ छ। अरू बेला यहाँ माथि आउँथ्यौँ यताबाट, अहिले चाहिँ यहीँबाट बाइक चाहिँ सब त्यहाँ पार्क गर्छौँ, जाऊँ अब। ओहो ओहो जुत्ता चाहिँ पानीमा परेको अलिक चिप्लिन्छ क्या, त्यस्तो राम्रो चप्किँदैन, त्यो डर लाग्छ। यो यस्तो ह्यान्डसम देखिएको। अब म टाइम ल्याप्स राख्छु होइन, गोप्रो टाइम ल्याप्समा हालिदिन्छु, अन्त इन्जोय गर्ने है त अहिलेको लागि।
टाइम ल्याप्स बनाउँछु। गोप्रो हिरो 5 भयो कि नै, यसको पनि ब्याट्री फुल्दैछ, निस्किँदैन। ल एक दर्जनै किन्न पर्ने भएछ ब्याट्री त, सब उयस भएर फुल्लेर फुल कुनै फुल्दैछ। ल तिनवटाको त त्यो तानी नै निस्क्यो, एउटा कपडासँग धोइदिएँ। लास्ट एउटा एक्स्ट्रा ब्याट्री थियो, त्यो पनि हिजो अस्ति बिग्रियो। टाइम ल्याप्समा राखौँ है त, टाइम ल्याप्स स्टार्ट गर्दैछु होइन, टाइम ल्याप्स इन्जोय गरौँ है त। बाई। मोबाइल गोप्रो चाहिँ त्यहाँ चार्ज गर्छु। प्रतीकलाई बहुत बहुत धन्यवाद है। पावर ब्याङ्क दिएकोमा टाइम ल्याप्स मजा इन्जोय गर्ने है त। By.
I would never wait for something to let it go to waste. With everything at stake. Not that I would take it all back. I just wanna make this.
अझै कोल्ड ड्रिङ्क पार्टी चलिरहेको छ।
मैले आफ्नो भिडियोबाट त्यहाँ
एउटा कुन चाहिँ एङ्गलमा राख्नु?
यो सरोज स्पाइडरम्यान, स्पाइडरम्यान आनन्द गरेर चोट लाग्ला फेरि। म त पौडी खेल्न आउँदैन के रे, होला बोकेर यता गएको थियो कि जानु चाहिँ।
साँच्चै भनेको यसले मलाई साह्रो राम्रो ढुङ्गातिर राखेको थियो नि।
असिमलाई चाहिँ पत्ताको छैन।
बाँकी ढुङ्गातिर राखेको
अब चाहिँ केटाहरूले खोज्दैछ, हामी खाँदै बस्दैछौँ। स्विमिङ गर्न नआउने पार्टी यतातिर छौँ क्या। 1 2
म त हरि डिपेस्ट स्विमर हो फेरि कहाँ गयो नि।
यहाँ जान्न हो क्या आज?
Careful with your pretty eyes and run with me. Yeah, yeah. 'Cause you and I.